प्रचण्डजी, तपाईँलाई एउटा कम्प्लिमेन्ट के दिउँ भन्दाखेरि जब जेनजी मुभमेन्ट सकियो, सकिँदा सकिँदै तपाईँले चाहिँ अब देशलाई निर्वाचनमा लगेर यो सङ्कटको समाधान गरौँ भन्ने एउटा प्रस्ताव ल्याउनु भयो र एक हिसाबले धेरै नेताहरू बिस्तारै त्यो छलफलमा जुट्दै पनि जानुभयो। अहिले हामी चुनावको मुखैमा आइसकेका छौँ। यो चुनाव आउँदै गर्दाखेरि जसरी आजभन्दा लगभग 18-19 वर्ष अगाडि त्यतिखेर नयाँलाई दिने, नयाँ पार्टीलाई दिने भन्ने निकै हल्ला थियो क्या 64 सालको संविधान सभाको बेलामा। यसपालि पनि नयाँलाई दिने हल्ला त छ, तर यो नयाँमा तपाईँहरू कसरी पर्नु भएन अहिले?
तपाईँले जे सोध्नुभयो यो अलि धेरै गम्भीर प्रश्न जस्तो लाग्छ मलाई। नयाँ केलाई भन्ने, पुराना केलाई भन्ने? 64 सालमा तत्कालीन नेकपा माओवादी, जसको म अध्यक्ष थिएँ, त्यो पार्टीलाई नयाँ मान्यो नेपाली जनताले। बिल्कुल सही जनताको फैसला जज हो भन्ने लाग्छ, किनकि हामीले राजतन्त्रको ठाउँमा गणतन्त्र आवश्यक छ भनेका थियौँ। हामीले राजाले बनाउने संविधानको ठाउँमा जनताले बनाउने संविधान चाहिन्छ भनेका थियौँ। हामीले यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैको पहिचान र अधिकार स्थापित हुनुपर्छ र राज्य सत्तामा सबैको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भनेका थियौँ। त्यसकारण हामी नयाँ थियौँ। अहिले पनि ती मुद्दाहरू जनताका मुद्दाका रूपमा यथावत कायम छन्। अझ तिनलाई परिमार्जन गर्नुपर्ने, तिनलाई परिष्कार गर्नुपर्ने, संविधान संशोधन गरेर तिनलाई अझ व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसकारण आज पनि विचारले, राजनीतिक मुद्दाले जनताका आवश्यकता र भावना मर्मलाई सम्बोधन गर्ने हिसाबले हामी नै नयाँ हो। म जति पनि तर्क गर्न तयार छु इतिहासको कठघरामा उभिएर, हामी नै नयाँ हो, गणतन्त्र नै नयाँ हो, सङ्घीयता नै नयाँ हो, अनि समानुपातिक समावेशी प्रतिनिधित्व नै नयाँ हो। त्यसकारण तपाईँहरू पत्रकार साथीहरूले पनि मिडियामा जे आउँछ म कहिलेकाहीँ बडो हैरान जस्तो पनि महसुस गर्छु मैले। अर्कोलाई नयाँ भने के हो नयाँ?
यस्तो भयो होला नि त, तपाईँहरू पार्टी नेतृत्वमा लामो समय एउटै व्यक्ति बस्दिनुहुन्छ, पुस्तान्तरणको बाटोलाई विधिसम्मत ढङ्गले सहज बनाइदिनु हुँदैन। अब पार्टीकै हिसाबले तपाईँले 2044 सालदेखि निरन्तर नेतृत्वमा रहेको भनेर तपाईँहरूले भन्ने गरिन्छ। यी त राजाभन्दा लामो शासन गर्न लागे भनेर एक थरीले कटाक्ष पनि गर्छन्, होइन?
त्यसो भन्नेहरूलाई, त्यसकारण मेरो भनाइ के छ, त्यसो भन्नेहरूले मुद्दा लिएर आउनु पर्यो, आइडियोलोजी ल्याउनु पर्यो, यो विचारले हामी जनतालाई यसरी उन्मुक्ति दिन्छौँ भनेर आउन पर्यो। हाम्रा यी यी मुद्दाहरू हुन्, यी पुराना पार्टी र पुराना नेताहरूले यी मुद्दाद्वारा जनताको सेवा गर्ने, जनतालाई मुक्त गर्ने, जनभावना अनुसार काम गर्न सकेनन्, हामी गर्छौँ भनेर मुद्दासहित आउन पर्यो। अनि पपुलिजमको विश्वव्यापी हावाहुरी, म भन्छु, जो उदार पुँजीवाद भनेर जसलाई भनिन्छ, नवउदारवाद भनेर जेलाई भनिन्छ, त्यो विश्वभरिका धन कुबेरहरू, ठुला ठुला चाहिँ खरबपति अरबपति पुँजीपतिहरूको मान्यता अनुसार तथाकथित पपुलिजम, लोकप्रियतावाद नेपालमा मात्रै होइन, बिना विचारधारा, बिना सिद्धान्त, बिना मान्यता, सोसियल मिडियामा स्टन्टै गरेको भरमा जनताको दिमाग खराब गर्ने जो प्रवृत्ति छ त्यो कुनै देशभक्त नेपालीको प्रवृत्ति हुन सक्दैन। त्यो कुनै राष्ट्रप्रति माया गर्ने, जनताप्रति माया गर्ने मानिसहरूको प्रवृत्ति हुन सक्दैन। तपाईँ हेर्नुभयो भने नेपाल मात्रै होइन, तपाईँ दक्षिण एसियामा भन्नुहुन्छ भने हिजो श्रीलङ्कामा के भयो, अस्ति बङ्गलादेशमा के भयो, अस्ति नेपालमा के भयो भन्ने हेर्नुभयो भने, या मलेसियामा के भयो, अरू देशमा के भयो, फिलिपिन्समा के भयो भनेर हेर्नुभयो भने यो नवउदारवादी सिस्टमभित्रबाट ठुला ठुला पुँजीपतिहरूले विश्वभरि आफ्नो शासन सत्ता सुदृढ गर्ने उद्देश्यका साथ त्यस्ता भुइँफुट्टाहरूलाई अगाडि ल्याउने र तिनीहरूद्वारा आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा प्रवृत्ति जो चलेको छ, मेरो दृष्टिमा अहिले त जसलाई नयाँ भन्ने गरिया छ र स्टन्ट दिने गरिया छ, ती नयाँ होइन, सबभन्दा पुराना हुन्। सबभन्दा पुराना हुन् भनेर म पुष्टि गर्न सक्छु, किनकि तिनीहरू विश्व साम्राज्यवादका रणनीतिका अङ्ग बनेर देखा परेका छन्। मैले नेपालमा मात्रै भनेको छैन, विश्वभरि यो ट्रेन्ड देखा पर्दैछ। मैले त्यसकारण म नेपाली जनतालाई र नेपाली राजनीतिमा नयाँ भनेको अहिले पनि हामी गणतन्त्रवादी नै हो, सङ्घीयतावादी नै हो, पहिचानवादी नै हो, समावेशी समानुपातिक मान्यतावाला नै हो। यसलाई काउन्टर गर्ने ढङ्गले यदि कोही आउँछ भने हामी तिनलाई स्वागत गर्न तयार छौँ।
तपाईँले भर्खरै।